अब झापाली भनेर मान्छेले हेप्थ्यो नि, अब हेप्नु पाएन।
कहाँ हेप्थ्यो हौ झापाली भनेर?
झापालीलाई
कुन ठाउँमा हेप्थ्यो? कहाँ हेप्थ्यो?
काठमाडौँमा हेप्थ्यो त अनि।
कहाँ? अँ।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो आज चाहिँ घरमै भ्लग स्टार्ट गर्दैछु, किनभने आज कहीँ पनि गएनौँ क्या हामी, किनभने अब यो चुनावको माहौल छ होइन, अब अहिले मतगणना भइराखेकै छ यहाँ दमकमा चाहिँ, अनि त्यही भएर कहीँ गएनौँ। अनि म चाहिँ अहिले यहाँ चिया बनाउन लागेको। ड्याडी के गर्न आँट्नुहुन्छ तपाईँ? चिया बनाउन लागेको साथीहरू। अनि आज कहीँ गएनौँ, किनभने अब कस्तो छ भने दमकमा पनि एकदम सुनसान छ क्या, अहिले केही छैन। अब हुन्छ नि, अब भोट पनि सकियो, भोट आयो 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 भन्दा भन्दै भोट पनि सकियो होइन। अब भोट हाल्यो पनि, अनि भोट हाले अनुसार भोट खेर पनि गएन होइन। जे होस् तपाईँहरूले जे कमेन्ट गरिराख्नु भएको थियो, हामीले भोट पनि त्यही गऱ्यौँ होइन, भोट पनि खेर गएन, भोटको माहौल छ। अनि अब यो चुनाव सकियो, अब गन्ती पनि हुँदैछ। अझै यो हाम्रो दमक क्षेत्र नम्बर 5 को चाहिँ पुरै डिटेल्स आइसकेको छैन। अनि सब मान्छेहरू चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यही मतगणना भइराखेकै ठाउँमा हुनुहुन्छ। अनि त्यही भएर हामी पनि कहीँ गएनौँ। अनि एकदमै खुसी लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ। जे भए पनि अब अस्तिसम्म काठमाडौँवासीहरूले मात्रै बालेन बालेन भन्नुहुन्थ्यो, काठमाडौँको मेयर बालेन भन्दै, अब त हाम्रो झापाबाटै जितेर जानुभयो रहेछ। झन् खुसी पनि लागिरहेछ। तर विजय र्याली नै नमनाउने रे, विजय र्याली मनाएको भए त यसो भिडियो सिडियो बनाउन गइन्थ्यो, तर अब विजय र्याली नमनाउने भनेर घोषणा आइसकेको छ। त्यही भएर पनि तर केही छैन, विजय र्याली नमनाए पनि अब आफैले मनाउने हो मजाले आनन्दले भनेर चाहिँ अनि घरैमा बसिरहेछौँ, कहीँ गएको छैनौँ। अब कहाँ जानु र जान चाहिँ। अनि त्यही भएर अब चिया बनाउँदैछु साथीहरू होइन। अनि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। तपाईँहरूलाई चाहिँ अब कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँमा को कसले जित्नुभयो त्यो पनि भन्नु होला। अब हाम्रो झापामा त त्यही हो, घन्टीले नै जितिसक्नु भइसक्यो। अब सबै पुरै मत गनिसकेर फाइनल यति चाहिँ नभने पनि जे भए पनि अब सबैभन्दा अग्रिम र अगाडि नै अब घन्टीले नै लिइराख्नु भएको छ होइन। अब जताततै अहिले त्यही घन्टी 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 मात्रै, बालेन बालेन मात्रै, अनि त्यही हो। अनि त्यसरी त्यसरी चाहिँ अब भइरहेको छ। अब हाम्रो झापाबाट नै बालेनले जित्नुभयो, एकदमै ह्याप्पी लागिरहेछ। अझ र्याली मनाउनु पाएको अझै ह्याप्पी हुन्थ्यो। म तपाईँलाई भ्लग पनि देखाउँथेँ दमक झापामा चाहिँ र्याली कतिको हुँदैछ होइन, कस्तो हुँदैछ, माहौल कस्तो छ भनेर। तर नमनाउने भनेर घोषणा आइसकेपछि चाहिँ नमनाउने नै भइसक्यो। सो त्यही हो। अनि अब हाम्रो भोलिदेखि चाहिँ घरमा पनि अब यो पुर्ने बेला भइरहेछ नि त। अनि अब यो पुर्न भोलिदेखि स्टार्ट हुन्छ, किनकि मिस्त्रीहरू पनि अब भोट हाल्न जानुभएको आउनुभएकै छैन। त्यही भएर चाहिँ यो यतिकै बसिरहेको छ अहिले चाहिँ। अघि आएर चाहिँ यहाँ उदी अलिअलि यो टालटुलहरू गरेर जानुभयो। एकजना मिस्त्री आउनुभएको थियो बाइकमा, अनि उहाँले यो टालटुल गरेर जानुभयो। अनि पानी चाहिँ नहाल्नु है भन्नुभएको छ अरे। अब भरे भरेतिर चाहिँ हाल्दा हुन्छ होला सायद। अब यो निकै सुक्छ, यो ऊ भएको ठाउँमा टालेको ठाउँमा नहालेर अन्त अन्त हाल्दा नि हुन्छ होला हुन त। अब हेरौँ के हुन्छ। सो त्यही हो। अब भोलिदेखि चाहिँ यहाँ पुर्ने भनेर चाहिँ भनिराख्नु भएको छ। भोलिदेखि सायद पुर्नु पनि हुन्छ होला। अब सबै बालुवा माटोहरू हालेर भोलिदेखि पुर्ने भन्दै हुनुहुन्थ्यो। अनि अब यो नपुरिकन मिस्त्रीहरूको यहाँ काम पनि छैन अरे नि त। अब यो पुर्नै पर्छ। अनि पुरिसकेपछि मात्रै माथि पिलर आउने हो क्या। सबैजनाले के भन्दै हुनुहुन्थ्यो, यो पिलर त एकदमै छोटो देखिरहेको छु मैले भ्लगमा भिडियोमा चाहिँ, यो पिलरहरू एकदमै छोटो भइराखेको छ, किन यति छोटो छोटो बनाएको भन्दै हुनुहुन्थ्यो। सो अब यो पिलरहरू चाहिँ के हुन्छ भनेदेखि अब यहाँनिर सबै पुरिसकेपछि अनि यहाँदेखि माथि चाहिँ अनि फेरि बनिन्छ क्या, अरू बनाउँदै जानुहुन्छ अरे थपेर। अब यो यस्तो अरू अरू पनि बन्छ अरे यहाँ, अनि यो बनाएर अनि फेरि अझै थपेर अनि माथि माथि लानुहुन्छ अरे, त्यसो भन्दै हुनुहुन्थ्यो। मलाई चाहिँ थाहा पनि भएन अब कसरी गर्नुहुन्छ, म तपाईँहरूलाई भ्लगमा देखाइ नै हाल्छु। अब यो कसरी बनाउँदै जानुहुन्छ, कसरी अब यो पुरिसकेर त्यहाँदेखि माथि के के गर्नुहुन्छ त्यो त अब तपाईँहरूलाई देखाइ नै हाल्छु भ्लगमा। सो त्यही भएर है साथीहरू। अनि गर्मी पनि, गर्मी भन्दा नि गर्मी छैन, जाडो भन्दा नि जाडो छैन, तर घाम नलागेको 2 दिन भयो। घाम किन नलागेको रे अरे?
लगो सबै घन्टीले घामसाम सेकिदियो।
घामै लागेन नि,
अनि खाइको घाम जति अनि घन्टीले खायो सबै।
घाम जति खाएर नलागेको
घन्टी बजिरहेछ, त्यही भएर घाम नलागेको।
है। कस्तो लाग्दैछ तपाईँलाई भनिदिनु न, हाम्रो यो क्षेत्र नम्बर 5बाट बालेनले जित्दा
म त अब परिवर्तन खोजे जनताले, अब मैले मात्रै चाहेर हुँदैन।
अन्त नि,
जनताले चाहेपछि अब जे परिणाम आउँछ त्यो स्वीकार गर्नुपर्छ। खुसी लाग्यो।
तर घाम नै नलागेको नि, अचम्म भयो क्या।
खै यो पनि अब के भएर यस्तो भयो, भगवान् जान्नु।
भगवानै जानुन् कि साँच्चै। अन्त पनि मैले टिकटकमा देखिरहेको थिएँ सबजनाले घामै लाग्दैन त, घाम के भएको। अस्ति त्यो चुनावको दिन त्यस्तो टन्टलापुर घाम लागेको, तर हिजो आज अह बन्द घाम छैन क्या।
बन्दा घामै लागेको छैन कि, अचम्मै लागिरहेछ, मान्छे नै अचम्मै परिरहेछन्। सूर्य लुक्न त लुके, तर साँच्चीकै रियल सूर्य नै लुके जस्तो भइरहेछ कि खोइ के हो, अचम्म भइरहेछ। यस्तो त हुँदैन थियो अरू बेला त, कहिले यस्तो त थाहा थिएन, अब अहिले त छैन। होइन मुवा, इलेक्सनको रिजल्ट आएदेखि त घामै लागेको छैन भनेको क्या।
अनि बासँग शोक मनाउनु परेन त, घाम यत्रो वर्ष घाम कुदेका अनि अहिले घाम ठ्याप्प।
होइन के लु भोट चिन्ह त लु सूर्य थियो, सूर्यले हार्यो लु ठिक छ, तर घामै लुक्नु पर्ने, यति साह्रो नआउनु पर्ने
अनि बाबैको साथी को त? बाबै।
घाम
अनि हो बाबैसँग शोक मनाउनु परेन त, त्यही भएर शोक अब भयो त, अब
त्यस्तो नि हुन्छ त, घामै लुक्ने गरी त हुँदैन नि त हौ।
अनि भयो त के गरौँ त अब हामीले, भएन त आज।
यो अचम्म भएन त भन्न खोजेको।
अचम्म मान्नु पर्ने काम के छैन,
आज होइन, हिजो पनि थिएन नि घाम।
हिजो पनि थिएन, रिजल्ट त हिजोको दिनदेखि चाहिँ आएको हो।
जब भोट गर्न थाल्यो त्यहाँदेखि घाम हरायो, कता हरायो हरायो थाहा नै पाइएन।
त्यही हो। बालेनले लुकाइदियो घामसाम।
घन्टीले घाम छेल्यो कि हो त?
घन्टी, अब घन्टी पनि राम्रै हो, भगवान्कै हो, घन्टी पनि बजाउने, घाम पनि भगवानै हुन्। अब खै दुश्मनी घन्टी र घामको दुश्मनी थियो कि पहिले, अब अहिले घन्टीले जित्ने बित्तिकै घाम रिसाए, घामले जित्दा घन्टी रिसाउने, के हो के हो मैले पनि बुझ्नै सकिनँ।
खै होइन, घन्टी रिसायो नि घन्टी नबज्ने त हुँदैन थियो होला नि त।
बज्छ घन्टी त, घाम पनि लाग्छ लाग्छ लाग्छ।
तर घाम चाहिँ लागेन क्या, 2 दिन भयो नि त।
यो गर्मी चढ्नलाई यो घाम लुकेको क्या, पानी झर्र आउने बित्तिकै खलखली हुन्छ, त्यही भएर।
यस्तो नहुनु पर्ने के साँच्चै भने के साथीहरू, यस्तो धुम्म दिन भइरहेछ हिजो अस्तिको दिनदेखि।
अब बर्खा लाग्यो, अब बर्खा लागेपछि घाममा अब त्यत्तिकै त्यत्तिकै हुन्छ। अब
तर नि म तपाईँलाई एउटा कुरा भन्छु ल, अब कस्तो लाग्दैछ त भन्नु न त यसो। अब भोट खेर पनि गएन भन्दै भन्नुहुन्थ्यो होइन, अनि भोट पनि अब बालेनले जित्नुभयो, चाहेकै मान्छेले जित्दाखेरि चाहिँ कस्तो भइरहेछ त भन्नु न त।
देश परिवर्तन हुन्छ कि हिजोको जस्तो भ्रष्टाचार हुँदैन, हत्या हिंसा हुँदैन होइन। यस्तो सबैका घर घरमा छोरा मान्छे छोरी मान्छे बाबुआमा कतिले आमाले छोरा छोराले आमा मारिराखेका छन्, चेलीबेटी बलात्कृत भइराखेका छन्, त्यो रोकिन्छ कि? अब हिजो केपी शर्मा ओली मन्त्री हुँदाखेरि यो रोक्न, हत्या हिंसा रोक्न पनि सकेनन् होइन। अब बालेन चाहिँ एउटा मलाई चाहिँ केही न केही अलिक शक्तिशाली होइन केही नै गर्छन् कि भन्ने जस्तो मलाई चाहिँ आश लागेर अब नयाँ परिवर्तन ल्याऊँ न त।
आशा
केपी बालाई कति दिनु त, भोट पनि दिँदा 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 आजदेखि होइन दिएको,
कमेन्टमा है हामीलाई त खालि घन्टी घन्टी आइरहेको थियो
होइन घन्टीमा हालेकै हो, यो हालेको हो, पराजित घन्टीले गरेकै हो सूर्यलाई होइन। अब यसमा दोमत छैन। जे होस् एकजना सुशीला कार्की अब प्रधानमन्त्री हुनुभएको थियो, उहाँ सबैको आमा हो होइन। उहाँले यति 6 महिनामा चुनाव गराएर छाड्नुभयो, उहाँलाई चाहिँ एकदम मेरो हृदयदेखि नै नमन गर्न चाहन्छु उहाँ आमालाई, सबैको आमा हो।
है।
अब उहाँले बालेनलाई देश सुम्पेर उहाँ पनि अब बाहिरिँदै हुनुहुन्छ होइन। देश राम्रो चलोस्, देशको जनताले भोट दिए अनुसारको भोलि काम राम्रो होस्, भोलि पनि हामी जिताउँछौँ अब राम्रो काम भयो भने होइन। अब 5 वर्ष हेरौँ, अब लुसिफर भन्छन् के भन्छन्, ए देश खान्छ सबै अमेरिकासँग मिल्छ यताउति गर्छ, हामीले नदिने ठाउँमा दिउँ हाल्यौँ, जनता मूर्ख भनिराखेका छन्। अब त्यो मान्छेले भने जस्तो नहुन पनि सक्छ होइन, भोलि हाम्रो देश अर्कै हुन पनि सक्छ। विदेश गएका नेपाली दाजुभाइ जति गए अब
यो लुसिफरको अर्थ चाहिँ यसो रहेछ क्या, सुन मैले लुसिफरको चाहिँ यसो मैले विचार गरेँ, लुटेर खान नदिएको
के रहेछ लु भन्नु नि त।
दिँदै रहन्छन्, दिँदैन रहेछन्, हुन पनि सक्छ।
दिएनन् क्या, दिँदैनन् भनेर उसको नाम चाहिँ एउटा ट्र्याक भिडाइदिएको रहेछ, लुसिफर
ए
अर्कालाई लुटेर खान नपाओस् भनेर।
लुटेर खान नदिने
लुटेर खान नपाउने लुसिफर।
नपाउने भनेर लुटी भनेर
जेस अब नेपाल बन्छ भन्ने चाहिँ हामीले पुरा आश गरेको छौँ।
त्यो रहेछ क्या, यसो विचार गर्दैछु।
अनि म
पक्षपात नगरिकन, आफ्नो अर्काको नभनिकन सबैलाई एउटै समान रूपले हेरेर हाम्रो देश चाहिँ बनाउँछन् भन्ने एउटा आश बोकेर हामी झापालीले हामीलाई बालेनलाई जिताएको हो। हामी झापाली कस्ता हुन् भन्ने कुरा चाहिँ नेपालभरि सबैले थाहा पाउनु, झापाली मान्छेले आँटे भने के चाहिँ गर्न सक्छन् भन्ने कुरा चाहिँ बुझ्नु।
त्यही त, झापालीलाई कमजोर नसोच्नु।
हिजो जति झापालीलाई घृणा सम्झिने मान्छेले अब झापालीलाई सम्झिनु है, यति चाहिँ म पनि भन्छु।
अनि सुन्नु न, म आज अब विजय र्याली गरेको थियो भने जानुहुन्थ्यो पक्का?
विजय र्याली गरेको थियो भने जान्थ्यौँ नि, अब नगर्ने भन्ने कुरा पनि भयो होइन। हुन त कति अब छन् उही पनि। अब तर पनि देखाउन चाहिँ देखाउँछ, त्यो कहिलेको विजय र्याली हो पनि।
अह, कसैले गर्नु भएको छैन अहिलेसम्म, कसैले नगर्ने नै अरे नि त। किनभने अस्ति जेनजी हुँदाखेरि लागेको जुन चोट छ नि त्यो अझै आलै छ अरे क्या, त्यही भएर विजय जुलुस नमनाउने अरे,
आलै त छ त। अनि 6 महिना पनि राम्रो पुगेको छैन नि त्यो त आलै हो नि त।
किनकि यो शोकमा परेर गरेको काम अरे यो जुन इलेक्सन छ नि, त्यही भएर यो भनेको विजय जुलुस नगरिकन गर्ने अरे,
हो। केपी बालाई पनि दशा चाहिँ दसैँ लागेको हो, किनभने केपी बाले यो सोसल मिडिया बन्द नगरेको भए यति जनता मर्ने पनि थिएनन् र यो चुनाव हुने पनि थिएन।
राम्रै हुन्थ्यो।
उही मन्त्री भएर अहिलेसम्म कुर्सीमै हल्लिएर बस्नुहुन्थ्यो। तर जब सोसल मिडिया बन्द गरिदिनु भयो तब अनि यो जेनजीहरू तातेको कारण चाहिँ केपी बाले गर्दै हो यो चिज। जतिसुकै भने पनि म पनि यो कुरा चाहिँ
त्यही भएर त अहिले केपी बाले हार्नुको कारणै त्यही हो क्या। अहिले किन केपी बाला सपोर्ट आएन भन्दाखेरि चाहिँ मेन त्यही हो नि त रिजन।
त्यही भएर त्यतिखेर केपी बाले चाहिँ एक वचन बोलेको भएदेखि मेरा सबै थोक गरे पनि जनता मार्ने काम नगर्नु भन्ने चाहिँ अलिकति बोलिदिएको थियो। यदि मऱ्यो भने उसले पनि केही छोराछोरीमाथि चाहिँ केही समवेदना प्रकट गरेको थियो भने जनताको मन जित्ने थिए होइन।
नानी बाबालाई चिया खान बोलाउनु।
तर केपी बाले चाहिँ हतारहतार राजीनामा दिएर टाप ठोकेकाले गर्दा पनि जनता सबै रिसाए, त्यति नै हो।
अहिले त्यही भएर बिग्रेको।
त्यही भएर चाहिँ यो बिग्रेको हो, अर्को केही होइन।
जे भए पनि ह्याप्पी हुनुहुन्छ, भोट खेर गएन।
गएन, मेरो त ठ्याङ्की ठ्याङ त्यही गएको।
हिजो अस्तिको दिन भोट हालेर दिन आएको दिन त रातभरि निद्रै लागेन भन्दै थियो, कतिखेर रिजल्ट आउँछ र।
मैले चाहिँ त्यो चाहिँ कतिखेर चाहिँ गणना मतगणना हुन्छ र बालेनको जित चाहिँ कतिखेर सुन्न पाइन्छ भन्ने चाहिँ आशामा बसेको थिएँ म, त्यही भएर मात्रै हो। कति गर्नु त।
तर जे सोचेको त्यही भयो।
बाका पैसाले सबै झापा खुवाका थिए र भोट पनि खित्रिक खित्रिक जान्थ्यो। यसपालि बाका पैसा काम लागेर खाए मात्रै, भोट जति घन्टीमा हाले त्यही हो।
झापाली कति बाटा छन् त हेर्नु त, झापालीलाई कमजोरी नसोच्नु है। खाना पनि खाए मासु भात, लाउन पनि टोपी लाए, झन्डा पनि बोके, तर भोट चाहिँ केमा ठोके भन्दा अर्कैमा ठोके, त्यस्तो भयो
हेर्दाखेरि चाहिँ ओहो बाका मान्छे त हो झन्डै झन्डै बालेनलाई पछार्छन् कि क्या त भनेको जस्तो देखिन्थ्यो र्याली हेर्दाखेरि।
है।
घर दैलो कार्यक्रम हेर्दा ए बाका त मान्छे कोही रहेन रहेछन् भने जस्तो पनि लाग्यो होइन।
त्यही त,
तर पनि अब जे होस् मान्छे अहिले चेतनशील भएछन्, जे होस् फेरे भोट फेरे, त्यही नै ठुलो कुरा हो।
होइन हौ, नेतालाई खराब बनाउने नै त्यो छेउका क्या आफन्तहरू, त्यो उसका सल्लाहकारहरू, बा त त्यस्तो मान्छे
बा पनि होइन नि फेरि,
त्यो पनि हो नि।
होइनन्, जति सल्लाहकार छ नि यी सबै खराब।
बाका जति कार्यकर्ताहरू छन् नि, बाले जति पनि गरिब गुरुबालाई दिनु है भनेका पैसा पनि झ्याप्पाएर गोजीमा हाले, गरिब गुरुबाले पनि भेटेनन्। यसो 2 किलो मासु लगे कप्ला कुप्लो खाए, कप्ला कुप्लो खाए 2-4 किलो मासु, अब 15-20 हजार दियो भने 2 किलो मासु 4 किलो मासु गरे।
दाहिने हात र देब्रे हातले उडाए,
10जना छन् भने 50जना छन् भनेर बालाई भनिदिए, 50जनाको दाम बाबैले दियो, 10जना भने 2 किलो मासुमा टाटो मारे, अरू पैसा गोजीमा हाले।
सक्यो,
ती चाहिँ मरे क्या। अब ती जो चाहिँ पैसा गोजीमा हाल्थे नि तिनीहरूले चाहिँ अब पाएनन्, त्यही नै हो, त्यही पत्ता साफ भयो।
पत्ता साफ साफ भयो, साफ भयो। हाम्रो दमकमा सबै थोक साफ भयो। अहिले जताततै घन्टी नै मात्रै बजिरहेछ। अनि यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
मैले केही भन्दिनँ, रुगामर्की लागेको छ,
रुगामर्की लागेको छ उहाँलाई, चाहिँ ज्वरो आउँदैछ, झन् भोट दिएर जिताएको झन् ज्वरै पो आयो। गाह्रो भयो त, गाह्रो भयो।
के ज्वरो आयो यसलाई?
अँ आइरहेछ अलिअलि,
होइन, यसलाई सन्चो नभएर यसको ऊ भएको, ए र पनि जिउ चाहिँ रन्केको होला, ज्वरो त छैन आएको।
आउने होला छ।
छैन ज्वरो त, भित्रभित्रै आए जस्तो भइरहेछ भन्नुहुन्छ।
दबाई खान भन्दा पेट्दैन,
दबाई खाइरहेको छ।
खानुभयो त बिहान?
खायो।
ल साथीहरू हेर्नु, मेरो यहाँनिर मुवासँग गफ गर्दा गर्दै चिया पनि पाकिसक्यो। अब यो चाहिँ चिनी नहालिकन निकाल्नु पर्यो पहिला।
अनि चियाले मलाई पर्खेर बस्दैन नि त, चियाले मलाई पर्खेर बस्दैन क्या, उसको काम भइरहन्छ।
हजुर त्यो पनि हो, चिया पाकिराख्यो, मुवाले पनि आफ्नो कुरा राख्नुभयो, सबैजनाले आफ्नो कुरा राख्यो पनि सुन्यो पनि। त्यही हो साथीहरू, अब चिया खाजा खाने हो, अनि त्यस पछाडि अब एकछिनमा खाना पकाउने हो। आज त बिहान मैले खसीको मासु पनि पकाएको थिएँ, तर बिहान चाहिँ भ्लग बनाइनँ। अनि हिजो पनि हामीले इलेक्सन, अस्तिको दिन इलेक्सन दिएर आएर पनि कुखुराको मासु पकाएर खाएको हो नि त। कुखुराको मासु तपाईँहरूले त भ्लग त हेरिहाल्नु होला, तर हिजो चाहिँ भ्लग छुट्यो, किनकि अब दाइ पनि बिरामी हुनुभयो, मेरो नि थुप्रो काम थियो हिजो, लुगा धुने ओर्ने थुप्रो काम थियो, अनि त्यही भएर मैले भ्लगै बनाउनु पाइनँ। अनि आज चाहिँ बनाएको, अहिले भर्खरदेखि स्टार्ट गरेको हो साथीहरू होइन। तपाईँहरूकोतिर के छ चलपल यसो लेख्नु होला कमेन्टमा। अब एक दुई दिनपछि चाहिँ हाम्रो घर पनि अब सरासर सरासर बन्दै आउँछ माथिसम्म, अनि तपाईँहरूलाई म देखाउँदै जान्छु। साथीहरू यहाँनिर लस्करी बसेर हामी सबैजना चियाको पार्टी हान्दैछौँ होइन? आयुष, तिमी पनि जान्थ्यौ अरे र्यालीमा? जान्थ्यौ?
बालेनले जितेको खुसीमा।
म त फिक्स गरिदिने।
त्यो चिनी छैन दाइ चियामा।
होस्, अब भिजाउनु त पर्यो नि।
ल, बालेनले जितेको खुसियालीमा चिया पार्टी, तर केही छैन, ठिक छ, जे भए पनि जितेको हो, राम्रो हो।
जित्नु ठुलो कुरा होइन नि, अब देश सुधार्नु पर्यो नि। जित्न त हिजो पनि जितेकै हो नि अरूले पनि, देश बनाउनु पर्यो नि।
सुधारेनन्।
के रे आयुष, के रे तिम्रो पनि कुरा राख न यसो।
म त हाल्न पाएको एक घन्टा नि हाल्थेँ।
पछि हाल्नु, अब पछि हाल्ने बेला भइसकेपछि।
हेर्दै जाउँ न त, अब जिताएकै छ, थाहा भइहाल्छ नि 6 महिनासम्ममा।
चार्ली मेरो चिया पोख्यो भने कुरा खान्छस् नि फेरि त्यहाँ उता लैजान नि बिस्कुटहरूले।
मैले दिएको त, मैले दिएको त।
अहिलेका मान्छे सबै पढे लेखेका,
अब अहिलेकाले गर्छन् क्या मुवा, अब गर्छन्,
नगर न,
बुद्धिजीवी खालका छन् कि त्यस्तो पहिले जस्तो हुँदैन क्या।
अब अहिले गर्छन्, पहिले जस्तो हुँदैन। अब
नगर बस्छ छोरो,
एउटा स्ट्याटस हेर न बालेनको कस्तो
लेख्छ त अब काम गर्ने हो भनेर।
अब बाउको कसम खाएर फोटो हालेर अगाडि बढ्यो जित्ने बित्तिकै।
राख।
झापाले चाहिँ राम्रो मान्छे पायो।
अब झापाली भनेर मान्छेले हेप्थे नि, अब हेप्नु पाएनन् झापालीलाई।
कहाँ हेप्थ्यो हौ झापाली भनेर? कुन ठाउँमा हेप्थ्यो?
हेप्थ्यो नि झापाका मान्छेलाई राम्रो
कहाँ हेप्थ्यो?
काठमाडौँमा हेप्थे त अनि।
कहाँ हेप्थ्यो?
भने काठमाडौँ गएर कोठा खोज
लौ
झापाली जस्तो चलाख र झापाली जस्तो चतुर यो
भने
झापाली भनेर उहाँ काठमाडौँमा डेरै दिँदैन थियो अरे, कोठै दिँदैन थियो अरे।
संसारमै छैन भन्छ। त्यो त चतुरै भएर नि, त्यो त चतुरै भएर नि। अब त यत्रो झापा भनेको सानसुने देश हो, यहाँबाट अहिलेसम्म हट प्रधानमन्त्री झापाबाट छानिएको छ योभन्दा
देखे नि झापाको
झापाको पावर।
अगाडि।
होइन, झापाको पावर देखे नि त हामीले नबनाउनु बनाएपछि मन्त्री हुने मात्रै बनाउँछन् झापाकाले।
झापामा अनि त्यही भएर झापामा जग्गा किन्नु है, जग्गा किन्ने छ भने म बेचिहाल्छु अलिकति, मसँग पनि छ, म बेचिदिइहाल्छु, डबल पैसा हालिदिने हो भने दिइहाल्छु म। झापामा आउने, जग्गा किन्ने, बस्ने होइन। झापाले जनसङ्ख्या चाहिँ
झापाका मान्छे यति मनकारी हुन्छन् भन्ने कुरा त पश्चिमका मान्छेले चिनेकै छैन।
अनि झापा जिते त अरे जिते, पाहुनालाई जिताएरै पठाउँछ नि त झापालीहरूले, त्यही हो नि त।
झापाका मान्छे बरु आफू खाँदैनन्, आउनेलाई दिन्छन्। झापाका मान्छे त्यस्ता ज्ञानी र त्यति बुद्धिजीवी छन्
सम्बन्ध म चिया खान्छु, मेरो चिया सेलायो।
ल साथीहरू, ल आजलाई यति नै होला होइन, के के
होइन। अब राख्न राख्छस् भने अब सक्यो गफ पनि के गर्नु र।
चिया पनि खाइसकेर साथीहरू अब म चाहिँ खाना पकाउन लागेको। आज चाहिँ मेरो सब्जी छ काउली र आलु, यो ग्रिन काउली यहाँ हेर्नु यति नै छ, किनभने मैले थोरै पकाउन आँटेको, किनकि बिहानको मासु पनि छ नि त, त्यही भएर थोरै थोरै पकाउनु पऱ्यो भनेर चाहिँ काउली र आलु भुट्न लागेको। अब काउली र आलु भुट्छु, यहाँ दाल पाक्दैछ, अनि त्यस पछाडि एकछिनमा खाना खाने हो। त्यही हो साथीहरू होइन। अब रात पनि परिसक्यो, अब मेरो बुढालाई नै अलिक सन्चो नभएर कहीँ गएकै छुइनौँ हामी त। चुनाव लाग्नुभन्दा अगाडिदेखि घर बसेको, घरमै बसेको बसेँ, बसेको बसेँ, बसेको बसेँ, दिन गइसक्यो। घरमै बसेर कति दिन भइसक्यो दिन गएको, आनन्दले बसिराखेको छ। सो त्यही हो साथीहरू, अब भोलिदेखि हाम्रो घरको कामहरू सुरु हुन्छ। अब घर पुरेर जेसिबी आउँछ भोलि, अनि घर पुरेपछि अनि हाम्रो घरको अरू त्यहाँदेखि उताको काम त्यस पछाडि सुरु हुन्छ।
जेसिबी आउँछ, जेसिबी आएर पुर्छ।
सो तपाईँहरू हेर्नु होला, अब भोलिदेखि चाहिँ भ्लग पनि अब घरको चाहिँ खुरुखुरु आउँछ, किनकि यत्रो दिन त अब स्थगित भएछ नि त, त्यही भएर। अब नानी यहाँको बत्ती बाल्दैन छोरो, बाहिरको बत्ती बालेर आज यहाँको। ल साथीहरू, अब आजलाई यति नै होइन, सबैजनालाई गुड नाइट। अब फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। अब भोलिदेखि चाहिँ तपाईँहरूलाई अझै घरको भिडियोहरू चाहिँ मजाले देखाउन पनि पाउँछु, किनकि घरको कामहरू सुरु भइसकेपछि अब आज यो काम हुँदैछ, भोलि त्यो काम हुँदैछ भन्ने पनि हुन्छ नि त, त्यही भएर। सो बाई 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 भनिदिनु।
बाई।